यो कुरा हो 2 वर्ष पहिलाको। मैले चाहिँ टिकटकबाट एउटा केटीलाई भेट्टाएको थिएँ कि होइन। I mean हामी टिकटकबाट बोल्न थालेका थियौँ के। अनि उसको र मेरो बिचमा चाहिँ एकदम राम्रो बन्डिङ बसेको थियो के। I mean त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड टाइपको बन्डिङ होइन होइन, I mean त्यो बेस्ट फ्रेन्ड टाइपको बन्डिङ हुन्छ नि, हो त्यस्तो टाइपको बन्डिङ थियो क्या हाम्रो। अनि उसले चाहिँ मलाई होइन सबै आफ्नो प्रब्लम्सहरू सेयर गर्थ्यो के। अनि मैले उसको सबै प्रब्लम्सहरू सुन्थेँ के। घरिघरि त उसले मलाई 1-2 बजे पनि कल गर्थ्यो कि, रातिको 1-2 बजे मलाई कल गर्थ्यो। अनि कल गरेर रुन्थ्यो के। अनि हामी सधैँ बोलिरहेको थियौँ, बोलिरहेको थियौँ होइन। अनि एक दिन चाहिँ होइन त्यो केटीले मलाई यस्तो खालको उसको प्रब्लम सुनायो नि, त्यो प्रब्लम सुनिसकेपछि मा कसम मलाई रिङ्गटा लाग्यो क्या, कसम भनेको। त्यो केटीलाई होइन त्यसको बाउले यस्तो कुट्थ्यो नि, मा कसम भनेको। उसले मलाई सुनायो कि होइन उसको बाउ यति टक्सिक छ अरे होइन। एकचोटि त्यसको बाउले त्यो केटीलाई बोराभित्र हालेर कुटेको अरे क्या, कुच्चै कुच्चाले कुटेको अरे क्या। I mean यसो सोचेर हेर कति ब्रुटल एक्टिभिटी हो क्या यो। मेरो दिमागले त होइन यसो प्रोसेसै गर्न सकिनँ कि। मैले होइन रातिको 2 बजे मलाई केटीले कल गरेर भन्दैछ होइन, मलाई मेरो बाउले बोरामा हालेर मलाई कुच्चै कुच्चाले कुट्यो भनेर। I mean म त कस्तो आफ्नो टाउको होइन यस्तरी समातेर बसिरहेको थिएँ कि त्यो कुरा सुनिसकेपछि। I mean what the heck is this के। बाई the way यो चाहिँ 2 वर्ष पहिलाको कुरा हो, मैले तिमीहरूलाई पहिला सुरुमै भनिसकेँ होइन। अहिले चाहिँ म त्यो केटीसँग बोल्दिनँ के, फर सम प्राइभेसी रिजन्स होइन, हामी बोल्न छोडेका थियौँ होइन। अनि म 110% स्योर छु अहिले पनि त्यसको बाउले त्यसलाई कुट्छ के। अहिले चाहिँ त्यो केटी चाहिँ 11-12 क्लासमा कतिमा पढ्छ होला होइन, अहिले पनि त्यसको बाउले त्यसलाई कुट्छ होला कि, 110% स्योर छु। मलाई त मा कसम त्यो कुरा सुनिसकेपछि होइन, यस्तो बोरामा हालेर कुटेको भन्ने कुरा सुनिसकेपछि त मेरो त पुरा मुटु नै ढुकढुक हुन बन्द गरेको क्या। अनि यही नै रियालिटी हो क्या साथीहरू, नेपाली प्यारेन्ट्सहरू लास्टै टक्सिक छन् क्या। यो त एउटा मात्रै स्टोरी हो क्या साथीहरू मैले भनेको तिमीहरूलाई। यस्ता स्टोरिजहरू कति धेरै लुकेर बसेका छन् के, हामीहरूलाई थाहा नै छैन। अनि त्यो केटीले चाहिँ मलाई के भनेकी थिए भन्दाखेरि चाहिँ यो कुरा चाहिँ कसैलाई पनि नभन्नु है भनेर भनेकी थिए के। अनि त्यही भएर चाहिँ मैले उसको आइडेन्टिटी रिभिल गर्दिनँ, नाम पनि भन्दिनँ होइन, किनकि मैले यो भिडियो उसको अनुमति बिना बनाउँदैछु कि, विदाउट एनी पर्मिसन बनाउँदैछु। त्यही भएर मैले उसको फोटो, उसको म्यासेज, स्क्रिनसट म केही पनि हाल्दिनँ। बाई the way मसँग त्यो म्यासेजको स्क्रिनसटहरू पनि छैनन्, किनकि 2 वर्ष पहिलाको कुरा हो यार यो। साथीहरू म तिमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, इफ तिमीहरूका प्यारेन्ट्सहरू पनि यस्तै टक्सिक छन् भने, तिमीहरूलाई यसरी नै फिजिकल अब्युज गर्छन् भने तिम्रा प्यारेन्ट्सहरूले, तिमी भर्खरै गएर पुलिसलाई गएर कम्प्लेन गरिदेऊ के, कसम भनेको। अब I don't know मेरा सब्सक्राइबर्सहरूले यस्तो अब्युजिभ बिहेभियर बेहोर्न परेछ कि नै आफ्नो प्यारेन्ट्सहरूबाट होइन, तर साथीहरू होइन, इफ तिमीहरूलाई पनि तिमीहरूको मम्मी ड्याडी दिदी कसैले चाहिँ यस्तो अब्युजिभ बिहेभियर देखाउँछ भने तिमीहरूले चाहिँ आफ्नो स्टोरी चाहिँ कमेन्ट सेक्सनमा गएर सेयर गर्न सक्छौ है त। खुल्ला कमेन्ट सेक्सन हो साथीहरू, तिमीहरूलाई कसैले पनि जज गर्दैन के।